दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फारवेष्ट टाइम्स। फारवेष्ट टाइममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पूर्णबहादुर लाउट। दर्शकबिन, गीत सङ्गीतले मान्छेको मन रुवाउँछ, कसैको मन हँसाउँछ। आज गीत सङ्गीतमा आफ्नो जीवनलाई सुम्पिनुभएका, आफ्नो जीवनलाई अगाडि बढाउनुभएका रचनाकार एवं गायक भीम विशीसँग कुरा गर्दैछु। भीम विशी पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा विभिन्न खालका सङ्घर्ष गर्दै गीत सङ्गीतको उचाइसम्म पुग्नु भएको छ। उहाँको जीवन सङ्घर्ष कस्तो छ? एउटा सुदूरपश्चिममा जन्मिएर काठमाडौँमा बसोबास गर्दै आउनुभएका भीम विशी पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ। उहाँ चर्चा कसरी हुनुभयो र उहाँसँग गीत सङ्गीत कसरी फुर्छ, त्यसको बारेमा विस्तृत जानकारी लिनेछौँ। आउनुहोस्, भीम विशीलाई स्वागत गरौँ। भीम विशीजी, स्वागत छ।
नमस्ते, thank you.
आज हामी हजुरको व्यक्तित्वको कुरा गर्दैछौँ। हजुर कहाँबाट सङ्घर्ष गरेर आउनुभयो र कहाँ कसरी भीम विशी हुनु पुग्नुभयो त्यसको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम यहाँले आफ्नो एकपटक बाल्यकाललाई फर्केर सम्झिदिनुहोस् न।
बाल्यकाल एकदम यादगार छ मेरो, एकदम कठिन स्थितिमा गुज्रेको थियो। एकदमै भनौँ न एकदमै स्ट्रगल गरेँ मैले धेरै। अभावका कारण पनि एउटा अहिलेसम्म चाहिँ आफूलाई धान्न सकेँ। एकदम कठिनमय थियो बाल्यकाल चाहिँ, एकदम कठिन थियो भन्न चाहन्छु बाल्यकाल चाहिँ।
एक्ज्याक्टली, हामीले यो सुन्दा तपाईँको आवाज सुन्दाखेरि पनि के लाग्छ भने तपाईँले कठिन गरेर एकदमै बाल्यकाल चाहिँ कठिनमै बितेको थियो। एउटा सुदूरपश्चिममा जन्मेको मान्छे काठमाडौँमा आएर विभिन्न खालको स्ट्रगल गर्दै तपाईँ एउटा चर्चित गायक बन्न पुग्नुभयो। चर्चित गायक चाहिँ बन्ने प्रेरणा कहाँबाट मिल्यो, त्यहाँबाट सुरु गरौँ न।
यस्तो छ, अब प्रेरणाको स्रोतहरू त अब धेरै छन् मेरो लागि होइन।
हजुर
अब यो त्यो भन्दा पनि अब अग्रज जति जति पनि सुदूरपश्चिमको अग्रज गायकहरू हुनुहुन्थ्यो, भुवन प्रसाद दाहाल, मदनलाल रेग्मीदेखि लिएर चर्चित सिङ्गरहरू जति हुनुहुन्थ्यो उहाँहरूलाई म फलो गर्थेँ होइन।
हजुर
उहाँहरूको गीत सङ्गीत सुनेर नै अब भनौँ न एउटा सुरुमा डेउडा संस्कारबाट सुरु गरेको गीत सङ्गीत पछि आएर अब राष्ट्रिय लेभलमा एउटा पहिचान बनाउन सफल हुनुहुने गायक दाजुहरू हिमाल सागर, यस कुमारदेखि लिएर सबै हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूकै गीत सङ्गीत सुनेर, उहाँहरूकै स्वर शब्दहरू सुनेर एउटा गायक बन्ने प्रेरणा जाग्यो भनौँ न यहाँ चाहिँ।
एक्ज्याक्टली, यहाँले चाहिँ धेरैवटा गीतहरू गाउनुभएको छ। हामीले त भीम विशीलाई देख्ने बित्तिकै के सोच्छौँ भनेपछि उहाँको गीत सुनौँ भन्ने लाग्छ, दर्शकहरूलाई पनि त्यही लाग्छ। सुरुमा हामी हजुरको एउटा चर्चित गीत अथवा कुन तपाईँसँग मनपर्ने, तपाईँलाई अहिलेसम्म मनपर्ने गीत एउटा गाएर सुनाइदिनुहोस् न।
हुन्छ, अब मैले गरेको सिर्जनाहरू, मैले गरेका सङ्गीतहरू, गीतहरू अझ उत्कृष्ट छन् होइन।
हजुर
मैले आफूले गाएको भन्दा पनि मैले सङ्गीत गरेको गीतहरू अझ उत्कृष्ट भएको कारणले सर्वप्रथम सबैलाई यो जानकारी गराउन चाहन्छु कि मैले सङ्गीत गरेको गीतहरूमध्ये अलिकति एउटा राम्रो उचाइ लिन सफल भएको गीत थियो एक कान दुई कान मैदान।
हजुर, प्लिज त्यो।
त्यो गीत चाहिँ म गाउँछु। फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। Thank you. सिङ्गरहरू हुन्छ मेलिना बहिनी अनि आशिष सचिनज्यू, उहाँको दुईटाले गाउनुभएको थियो होइन।
हजुर,
मैले सङ्गीत गर्ने माहौल मात्र जुरेको थियो। आदरणीय बहिनी हिमांशु रायमाझीको शब्द थियो।
हजुर, यति मिठा शब्दहरू ल्याउनुहुन्छ हजुरले, जुन प्रेमसँग जोडिएका शब्दहरू हुन्छ होइन, प्रेमसँग जोडिएका शब्द चाहिँ कसरी आयो? हजुर चाहिँ प्रेममा कतिको पर्नुभयो?
मैले गर्ने गीतहरू प्रायः प्रेम सम्बन्धी अझ धेरै छन् जस्तो लाग्छ मलाई होइन।
हजुर,
प्रेम त अब एउटा आभास जस्तो लाग्छ, प्रेम भन्ने कुरा एउटा फिल जस्तो लाग्छ होइन। अब त्यो प्रेम सबैसँग भनौँ न, एउटा विपरीत लिङ्गसँग मात्रै नभएर एउटा सबैसँग भनौँ न, एउटा फुलसँगको प्रेम, एउटा वातावरणसँगको प्रेम, एउटा जिन्दगीसँगको प्रेम, सबै किसिमको प्रेम चाहिँ त्यही किसिमको लाग्छ होइन। दर्शाउने चिज या त भन्छन् नि के अरे व्यक्त गर्ने चिजमा त फरक हो, फरक फरक मान्छेसँग होइन। तर हरेक किसिमको एउटा किसिमको एट्याचमेन्ट भएको कारणले प्रेम सबैसँग हुन्छ। त्यही भएर प्रेममा परिने र नपरिनेले पनि दुइटैले लेख्न सक्छ जस्तो लाग्छ मलाई।
होइन, हजुरलाई चाहिँ हामीले यसरी भनौँ कि हजुर चाहिँ लेडिज फ्यानसँग चाहिँ कतिको प्रेममा पर्नु भएको छ? लेडिजसँग?
छैन, अहिलेसम्म सिङ्गल छु। अब त्यो अवगत छ होला हजुरहरूलाई पनि, सिङ्गल छु। अब सबैले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सबैले दाइ भाइको हिसाबले हेरिदिनुहुन्छ। त्यो
अनि यहाँ त एउटा चर्चित गायक अथवा चर्चित रचनाकार धेरै प्रस्तावहरू आउँछ होला नि, प्रस्तावलाई चाहिँ कतिको प्रस्ताव आउँछ हजुरलाई?
होइन, मन पराउने माया गर्नेहरू हुनुहुन्छ होइन, धेरैजनाले साथ सपोर्ट दिनुहुन्छ। तर बिहे नै गरिहालौँ या त भागेर नै गइहालौँ या त तपाईँसँग म जिन्दगी बिताउन चाहन्छु भन्ने किसिमको चाहिँ प्रस्ताव त्यति आउँदैन होला, किनकि ममा त्यो चिज छैन होला, त्यो भएर आएको पनि छैन जस्तो लाग्छ।
ओहो, अनि यदि आयो भने हजुरले के गर्नुहुन्छ, बिहे गर्नुहुन्छ चाँडै?
त्यो अब यस्तो छ, त्यो समयलाई थाहा हुने कुरा हो होइन, मैले चाहेर मैले गरेर हुन्छ जस्तो लाग्दैन मलाई। यदि समयले माग्छ, समयले दिएको छ, समयले लेखेको छ भने चाहिँ हुन्छ पनि जस्तो लाग्छ।
पक्कै हामीले पनि त्यही सम्झौँ कि हजुरको समय आउने बित्तिकै हामीले भीमजीले चाँडै एउटा आफ्नो जीवनसाथी पाएको देख्न पाऊँ। यसै गरी पछिल्लो समय नेपालमा चाहिँ विभिन्न खालका गीतहरू त आइरहेको छ, सङ्गीत आइरहेको छ होइन? नेपाललाई चाहिँ कुन गीत आवश्यकता थियो र कस्तो खालको गीत आइरहेको छ बजारमा अहिले तपाईँको नजरमा चाहिँ?
एकदमै राम्रो कुरा सोच्नुभयो हजुरले, होइन, सोध्नुभयो। यो कुरा चाहिँ मैले पनि कतिपय ठाउँमा भनेको छु कि अहिले चाहिँ जे चिज नेपाल म्युजिक इन्डस्ट्रीको लागि जे चिज अहिले सङ्गीतमा सबैले यति मिहिनेत गरेको छ नि, जे चिज आउनुपर्ने थियो, जे चिज नेपालको एउटा इन्डस्ट्रीलाई जो गीत चाहिरहेको थियो त्यो गीतहरू अहिले बनिरहेछ जस्तो लाग्छ मलाई होइन। अहिले हजुर यसरी पनि बुझ्न सक्नुहुन्छ कि गएको 10 वर्ष अगाडि र अहिलेको म्युजिकको करियर हेर्ने हो भने होइन, पहिला चाहिँ जस्तै कुनै बिहे पार्टीमा 10वटा, एउटा बिहे पार्टीमा 10वटा गीतमा 8वटा गीत हिन्दी गीत बज्थ्यो, 2टा गीत हाम्रो नेपाली गीत बज्थ्यो होइन। तर अहिले मलाई लाग्छ 8वटा गीत नेपाली गीत बज्छ होइन, एउटा 2टा गीत हिन्दी गीत बज्छ। त्यो धेरै ठुलो एचिभमेन्ट हो। त्यही भएर नेपाल म्युजिक इन्डस्ट्रीले यो ठाउँमा पुगिसकेको छ कि जे चिज अहिले अब भनौँ न अडियन्सलाई, दर्शकलाई जे चिज लिसनरहरूलाई चाहिएको थियो त्यो चिज चाहिँ अहिले आइरहेछ, भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसै गर्दा तपाईँ त एउटा रचनाकार पनि, गीत सङ्गीततिर तपाईँको एउटा लगाव पनि छ र हजुरले चाहिँ नेपाललाई चाहिँ कस्तो खालको बनाउन चाहन्छ सङ्गीतमा चाहिँ, नेपालको सङ्गीत इन्डस्ट्रीलाई चाहिँ कस्तो खालको बनाएर अगाडि लिने प्लान छ हजुरको, लक्ष्य चाहिँ के छ, त्यसको बारेमा के जानकारी पाउन?
हुन त अब म एक्लैले गरेर मैले मात्र अब भनौँ न गरेर हुने चिज त छैन, तर पनि मैले मेरो ठाउँबाट कोसिस गरिरहेको छु। मेरो ठाउँबाट एउटा आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो एउटा संस्कार संस्कृतिलाई विश्व सामु झल्काउनुपर्छ, विश्वलाई चिनाउनुपर्छ भन्ने किसिमले हामी लागि नै रहेछौँ होइन। अब म त्यति धेरै पनि अवगत छैन कि मलाई धेरै कुरा त्यति ज्ञान पनि छैन, म पनि सिकिरहेको मान्छे हो होइन।
हजुर।
भर्खर भर्खर एउटा सानो चिज एउटा सुरुवात गरिरहेको मान्छे हो, अझ धेरै कुरा सिक्न बाँकी छ। अग्रजहरूले धेरै राम्रो बाटो देखाइदिनु भएको छ, हामी त्यही कुरा अप्नाएर हिँडिरहेछौँ होइन। मलाई लाग्छ अझै मिहिनेत गर्दै जाँदाखेरि भोलिको दिनमा अब म्युजिक भन्ने कुरा, म्युजिक सङ्गीत सुर भन्ने कुरा अब कुन चिज कहाँनिर गएर के बनिदिन्छ त्यो कसैलाई थाहा हुँदैन होइन। एउटा सामान्य कुरा पनि भोलि वर्ल्डले अप्नाइदिन सक्छ, वर्ल्डले एक्सेप्ट गरिदिन सक्छ।
एक्ज्याक्ट।
त्यही भएर सङ्गीत भन्ने कुरा कहाँनिर के चिज उब्जिन्छ र कहाँनिर के चिज चलिदिन्छ, लाइक अब देशव्यापी भई विश्वव्यापी भइदिन्छ होइन, त्यो कुरा थाहा छैन।
हजुर।
तर हामी गर्दैछौँ, लागिरहेछौँ, राम्रै होला आशा गरौँ।
यहाँका त कुरा त सुन्न पनि अब लाग्छ कि नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ तपाईँको एकदमै भूमिका त रहने नै छ। यसै गरी तपाईँको अर्को गीत पनि सुनाउन, गीत सुनेपछि मान्छे दर्शकहरूलाई पनि तपाईँले दिने बित्तिकै गीत सुनौ, उहाँका शब्दहरू सुनौ भन्ने लाग्छ। एउटा अर्को गीत सुनौँ न हजुर एउटा।
ओके, हुन्छ, म कोसिस गर्छु। लास्ट टाइम चाहिँ अब मैले आफ्नै युट्युब च्यानलमा भीम बिसी अफिसियल च्यानलमा मैले आफ्नो गीत अपलोड गरेको थिएँ, ऐना हेरी हेरी भन्ने, जसका शब्दकार हुनुहुन्छ आदरणीय दाइ शिवराज योगी, अनि मलाई चाहिँ साथ दिने बहिनी हुनुहुन्छ एलिना चौहान बहिनी होइन।
ए हजुर
अनि त्यसै गरी हुन त अब यो गीतलाई फेरि पनि रिप्राइज भर्सन भनेर हामीले गरेका थियौँ, आदरणीय दाइ पुष्पन प्रधान र बहिनी एलिना चौहानले गाउनुभएको थियो होइन। अनि त्यो गीत चाहिँ अब भनौँ न दाइको पनि हो, मेरो पनि हो, दुइटैको भन्न मिल्छ, मेरो मात्र भन्न मिल्दैन।
हजुर
ओके, म कोसिस गर्छु, आउँछु होला।
प्लिज।
हो सुन्न मन छ तिम्रै बोली धितमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला, तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी। Thank you.
Wow, यो गीतले त यस्तो पनि दर्शाउँछ कि हजारौँ नेपाली युवाहरू विदेशमा जानुभएको छ, उहाँको श्रीमतीहरू अथवा उहाँको गर्लफ्रेन्डहरू होइन मानिलिउँ, उहाँको आमाहरू हरेकहरू उहाँको फोटो हेरेर चाहिँ बसिरहनु भएको छ, त्योसँग रिलेटेड पनि देखिन्छ।
एकदम एकदम।
कसरी यो रचना चाहिँ कसरी उत्पादन भएको थियो, के सम्झना छ हजुरलाई?
यो खास के थियो भनेपछि यो एक वर्ष अगाडिको जब फर्स्ट लकडाउन सुरु भएको थियो त्यसमा चाहिँ भनौँ न अब 2-3 महिना कन्टिन्यू रुमभित्रै बसिराख्दाखेरि रुमभित्रै भनौँ न एउटा भनौँ न त्यो टोइलेटभन्दा बाहिर पनि जान गाह्रो थियो कि, लाइक टोइलेटमै जाँदाखेरि हामी त्यो चुक्कुल खोल्दा उ गर्दाखेरि पनि हातमा त्यो टच हुँदाखेरि सेनिटाइजर लगाएर बस्थ्यौँ।
हजुर
यति कठिन परिस्थिति थियो, यति धेरै दिमागमा प्रेसर थियो कि एउटा एउटा चिजको भनौँ न अब यो पछि संसार के हुन्छ, या त भेटै हुँदैन, आफन्त साथीभाइ कसैसँग अब यो यसरी नै ध्वस्त हुन्छ भन्ने किसिमको एउटा मनमा लागिरहेको थियो। अनि त्यो बेला उब्जिया थियो त्यो लाइक विदेशमा जाने साथीहरू जति पनि हुनुहुन्छ, विदेशमा जाने दाजुबहिनी दिदीबहिनीहरू, उहाँहरूको एउटा पियरिङ अलग छ। अनि हामी पनि घरबाट टाढा भएर जो एउटा किसिमको एउटा बन्देजमा एउटा भनौँ न एउटा त्यो त्रासपूर्ण वातावरणमा बसिराख्दाखेरिको त्यहाँ चाहिँ मलाई एउटा फिल आएको थियो कि लाइक अब यो यसै हुन्छ होला, घरमा पनि भेट्न पाइँदैन होला, घरले पनि अब हुन्छ नि एउटा फोटो हेरेर चित्त बुझाउने, अनि भेट्न त मन छ होइन, सुन्न मन छ तिम्रै बोली धित मरिन्जेल बोल, अब यसपछि भेट हुँदैन कि, अब यही फोटो मात्रै हेरेर या त भिडियो कल गरेर मात्रै जिन्दगी जान्छ कि जस्तो पनि लाग्थ्यो कि।
तस्बिरमै
त्यो बेला दिमागमा आएको थियो। मैले एउटा किसिमको फ्रेम बनाएको थिएँ। अनि मैले दाइलाई, मेरो आदरणीय दाइ शिवराज जोगी शब्दकार, उहाँलाई दाइ यसो यसो मलाई फुरेको छ, यसलाई एउटा शब्द राम्रो एउटा यसको एउटा रूप दिनु पऱ्यो भनेर उहाँलाई मैले भनिसकेपछि उहाँले चाहिँ आनन्दले मिठो खालको शब्दहरू लेखेर बनाउनु भयो। अनि त्यो बेला उब्जेको थियो, एकदमै यस राम्रो भयो भनौँ न।
कति मनमा कति यस्ता खालका कुराहरू उब्जिन्छन् होइन, अब प्राय मान्छेहरूसँग उब्जिँदैन। यो उब्जन चाहिँ के गर्नु पर्दो होला? तपाईँले चाहिँ के गर्नुहुन्छ यस्ता खालका सङ्गीतहरू ल्याउनलाई?
यो उब्जिने त्यही त अब हाम्रो काम नै त्यही हो, गीत सङ्गीतलाई अगाडि बढाउने, गीत सङ्गीतमै रमाउने, गीत सङ्गीतले नै अब एउटा किसिमको अब भनौँ न अब सबै गाँस बास कपासको ग्यारेन्टी दिएको छ भने गीत सङ्गीतलाई नै अब कसरी प्लस हुन्छ, गीत सङ्गीतमा नै हामी केही कुरा नयाँ खोज, केही अध्ययन गीत सङ्गीतकै लागि गर्ने भएको कारणले यो इजी हो जस्तो लाग्छ हाम्रो लागि चाहिँ। यो आइरहेको छ जस्तो लाग्छ मलाई होइन, जति बेला जे सोच्यो अब म गर्छु भनेर लाग्यो आउँछ।
पक्कै पनि आउँछ नै। अब हजुरको गीतहरू त आइहाल्छ। अब एउटा अर्को गीत सुनाउनु न, हजुरको मिठो गीत।
ओके, अब तेस्रो गीत सुनाउँछु म।
Please please.
आदरणीय दाइ प्रमोद खरेल उहाँले गाउनुभएको मेरो सङ्गीत, अनि आदरणीय बहिनी हिमांशु रायमाझी उहाँको चाहिँ शब्द थियो होइन, झुमा झल्का प्रति भन्ने गीत थियो, म त्यो गीत गाउँछु। हो राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओइ पियारी हाल्दे थुनामा। हो राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओइ पियारी हाल्दे थुनामा। साँचो प्रेम गर्छु म तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा झक्का पिरती झुमा सल्का पिरती, यो झन् तेरै लागि हो लगाइदे हल्का पिरती।
वाह, प्रमोदजीले पनि यसलाई एकदमै राम्रोसँग गाउनुभएको थियो। उहाँको गीतले यति फेमस भएको थियो कि यो गीत अब जसको मुखमा पनि झुमा झल्का पिरती थियो क्या। अब केटीले होइन, अब हाम्रो कलेजमा पनि प्रायः साथीहरूले देखिन्थ्यो होइन, के भइरहेछ भने ए केटीहरूलाई देख्नु चाहिँ झुमा झल्का पिरती, त्यस्तो खालको इन्भाइरोमेन्ट बनेको थियो।
एकदम त्यो बेला चाहिँ धेरै राम्रो थियो। एकदम एकदम
पक्कै पनि यहाँका गीतहरू त चले नै छन्, यहाँका गीतहरूलाई दर्शकहरूले माया नै गर्नुभएको नै छ। अब दर्शकहरूलाई लकडाउन छ, लकडाउनमा चाहिँ तपाईँहरूको यात्रा कस्तो भइरहेको छ, तपाईँहरूको सङ्गीततिरको काम अथवा तपाईँहरूको जिन्दगी कसरी चलिरहेको छ, त्यो अलिकति जानकारी पाउनु हजुरबाट।
लकडाउनले गर्दा त अब सारा संसार पृथ्वी नै अब भनौँ न एउटा किसिमको मारमा परेकै छ, सबै पनि सबैजना पर्नु भएको छ। तर पनि मलाई लाग्छ हामी एउटा आर्टिस्टलाई चाहिँ अझ कलाकारलाई चाहिँ मलाई कस्तो लाग्छ भने अब केही पनि छैन कि बाँच्ने आधार होइन। एउटा बिजनेस गर्ने मान्छेलाई भित्रभित्र पनि सबै चिज भइरहेछ होला, भित्र भनौँ न एउटा होटल व्यवसाय गर्ने मान्छेलाई प्याकिङ सिस्टमदेखि लिएर होइन, एउटा लुगा कपडा बेच्ने मान्छेलाई अनलाइन सिस्टमबाट, अनि त्यसपछि अरू अरू पनि बिजनेस व्यापार गर्ने मान्छेलाई अब नेट इन्टरनेटको जमाना छ, अलि अलि इजी छ होइन। तर कलाकारलाई चाहिँ एज अ सिङ्गर आर्टिस्ट जसै भनौँ न, कति हलहरू बन्द भइसक्यो होइन, कति करोडौँको लगानी गरेको फिल्महरू त्यत्तिकै एउटा समयमा बनाएको फिल्म बेमौसमतिर गयो भने फेरि फिल्म चल्दैन होइन।
हजुर
अनि अब आर्टिस्ट कलाकार सिङ्गरहरूलाई अझ भनौँ न एउटा महिनामा 20-25 दिन प्रोग्राममा गएर एउटा आफ्नो भनौँ न एउटा दिनचर्या गर्ने मान्छे अब टोटल्ली नै सबै महोत्सव बन्द छ 2 वर्षदेखि होइन।
हजुर
अनि होला केही कतिपय साथीहरूले युट्युब चलाएर युट्युबमा गीत सङ्गीत बनाएर युट्युब व्यवसाय गर्नुभएको छ होला, तर त्यो धेरै त्यति फस्टाउँदैन, युट्युबबाट कति नै पैसा आउँछ होइन।
हजुर।
एकदमै गाह्रो छ कलाकारलाई, अझ धेरै मार परेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर एकदम गाह्रो।
अब चाहिँ कलाकारको यात्रा के हुन्छ? अब यो 2-3 वर्ष अझै पनि लम्बिने सक्ने सम्भावना चाहिँ छ, किनकि हामीले अहिलेको सम्भावना हेर्दा समय हेर्दाखेरि होइन। अब कलाकारको यात्रा के हुन्छ? कलाकारलाई कसरी अगाडि बढ्नुहुन्छ होला? तपाईँहरूको उद्देश्य प्लानहरू के छ?
रिसेन्टली मलाई नै थाहा भइसक्यो नै त्यस्तो त केही पनि छैन, तर मलाई लाग्छ अब यो कुराहरूलाई चाहिँ अब एकचोटि सरकारले पनि अलिकति ध्यान आकर्षण गरिदियोस् भन्न चाहन्छु, किनकि धेरै कलाकारहरू मारमा छन् अहिले होइन, धेरै कलाकारहरू एकदमै नाजुक स्थितिमा पुगिसकेको स्थिति छ होइन। त्यही भएर यो कुरालाई कसरी सहजीकरण गर्न सकिन्छ, के कुरा केसँग एट्याचमेन्ट गराएर केसँग एउटा सम्बन्धित अब केही एउटा निष्कर्ष निकालेर सरकारले हेरिदिएको भए अझ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। किनकि यस्तै भोलि 2 वर्ष हो भने त अब त्यागौँ 20, 25, 40, 50 वर्ष त्याग गरेर यो कलाकारितामा आएको छन् सबैजना होइन।
हजुर।
भोलि यसै 2-4 वर्ष हुने हो भने त भोलि सबैको एउटा भविष्य के होला जस्तो लाग्छ मलाई होइन। त्यही भएर
अहिले सरकारले कतिको हेरिरहेको छ कलाकारहरूलाई? लकडाउनमा त कलाकारहरू ठप्पै भयो, कन्सर्टहरू केही पनि भएन होइन। कतिको सरकारले चाहिँ कतिको हेल्प गरिरहेको जस्तो लाग्छ हजुरलाई?
होइन सरकारले त अब केही कुनै पनि किसिमको पहल गरेको छैन जस्तो लाग्छ मलाई होइन। विभिन्न एउटा जस्तै के के रोयल्टी सङ्कलन समाजहरू छ, के के यस्तो यस्तो चिजहरू छन् त होइन। यो पनि अब पर्सनल मान्छेहरूले पहल गरेर बनाएको चिज छ, त्यसमा पनि अब मेन मेन प्रमुख मान्छेहरूले नै अब आफ्नो माताहतमा राखेर आफ्नै मनमर्जी गरेर सबै के कता आफूले कति लिने कति फाइदा खाने भन्ने किसिमको मात्रै छ। अब हामीले यत्रो कन्ट्रिब्युसन दिएको छौँ सङ्गीतमा, यत्रो लागेको छौँ, यत्रो जिउ ज्यान लगाएर काम गरेका छौँ, हामीलाई अहिलेसम्म कसैले रोयल्टी दिएको छैन, केही पनि छैन होइन।
एक्ज्याक्ट।
म जस्तै धेरैजना हुनुहुन्छ, सबैजनाले कसैले केही पाउनु भएको छैन होइन। अब सरकारले एउटा के एउटा भनौँ न एउटा थोरै पनि एउटा केही एउटा बाँच्ने आधार या त केही कसरी हुन्छ अब एउटा कलाकारलाई एउटा बाँच्न सक्ने आधार दिएर हुन्छ या त एउटा सुरक्षित हिसाबले के एउटा सोहरू प्रोग्रामहरू गर्न दिएर कसरी के गर्न दिएर हुन्छ, यो चिज अप्नाएको भए यदि सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको समय त यस्तै छ, पीडादायी नै छ सबैको होइन। कलाकारको त कुरै छैन, अब फिल्म क्षेत्रको पनि कुरा त्यस्तै छ, सिनेमा हलहरू सबै बन्द भइसके। गीत सङ्गीतको माध्यमले युट्युबको भरमा कलाकारहरू छन्। युट्युबले चाहिँ कलाकारलाई बाँच्न कतिको सहज भइरहेको छ अहिले?
त्यही त युट्युबको चाहिँ त्यही छ भनौँ न, युट्युबमा अपलोड गर्नको लागि युट्युबसम्म पुग्नको लागि धेरै लगानी धेरै छ होइन। त्यो चिज ब्याक हुन फिर्ता हुन टाइम पनि धेरै लाग्ने, प्लस अनि सबैजनाले ब्याक गर्न सक्छ जस्तो लाग्दैन मलाई होइन। तपाईँको दिनमा सयौँ गीत रिलिज हुन्छ, सयौँ युट्युब च्यानलबाट गीत रिलिज हुन्छ, त्यतिमा अब दिनमा भन्दा पनि महिनामा 2-4 महिनामा एउटा दुईवटा कसैको हिट भइरहेको हुन्छ होइन। त्यो हिट हुने गीत पनि लाखौँ खर्च गरेर, लाखौँ बुस्ट गरेर, लाखौँ प्रमोसन गरेर अनि बल्ल बल्ल हिट भएको हुन्छ। एउटा गीत एउटा नर्मली एउटा अडियो भिडियो बनाउन 4-5 लाख कम्तीमा मान्छेले खर्च गरिरहेको हुन्छ। त्यो 4-5 लाख रिटर्न हुनको लागि युट्युबमा अब कति करोडौँ भ्युज आउनुपर्छ होइन, त्यो अब धेरै गाह्रो छ जस्तो लाग्छ। त्यही भएर एकदमै गाह्रो। अब केही एक आधा कुनै कुनै गीत एउटा सामान्य खर्चमा पनि अब राम्रो कमाइ भएको हुन्छ होइन, तर सबैजनाको चाहिँ त्यो छैन पक्कै पनि।
हजुर, एक्ज्याक्टली। त्यो त छँदैछ, समस्या त छँदैछ, समस्याको समाधान पनि आउला, त्यो प्रयासमा जुटौँ हामी सबैजना र नेपाल सरकार पनि प्रयासमा जुटोस् भन्ने हामी कामना गर्न चाहन्छौँ होइन।
एकदमै।
यसै गरी अब लकडाउन खोल्ने बित्तिकै, अब कन्सर्ट सुरु हुने बित्तिकै भीम विशीले चाहिँ दर्शकहरूलाई के दिनुहुन्छ?
मेरो त अब त्यही हो, म खासै त्यस्तो सोहरूमा त मलाई त्यस्तो बोलाएको पनि छैन। मैले खासै त्यस्तो गीत पहिला धेरै गाएको थिएन, भर्खर भर्खर गीत गाएको बेला अलि मान्छेले मन पराइदिनु भएको थियो, लकडाउन भइहाल्यो होइन। म त एकदमै पीडित छु यो कुरामा चाहिँ।
हजुर,
तर अब त्यही हो, गीत सङ्गीत अब सिर्जना गर्ने अब एउटा पाटो छँदैछ होइन, सिर्जना गर्ने भोलि राम्रो माहौल बनेछ भने भोलि कतिपय साथीहरूलाई ल है यस्तो राम्रो खुलेछ भने यो बोलाउँछु तिमीलाई, या त यो बेला चाहिँ भेट्नुपर्छ, राम्रो तरिकाले एउटा सोहरू भयो भने आउनुपर्छ भन्ने किसिमको चाहिँ माहौल बन्यो भने चाहिँ आउनुपर्छ भन्ने किसिमको कुराकानी भइरहेछ। अब खुलेछ, राम्रो भएछ भने केही न केही राम्रै होला, आशा गरौँ।
पक्कै आशा, त्यो त आशा नै छ। हामी सकेसम्म सङ्गीत क्षेत्रले मान्छेको मन रुवाउने पनि त्यसैले छ, हँसाउने पनि त्यसै छ, दुःखको साथी पनि छ, सुखको साथी पनि छ, त्यो छँदैछ। र त्यसमा हामी सम्पूर्ण कलाकारहरूलाई सल्युट पनि गर्न चाहन्छौँ, होइन?
एकदमै।
अब पछिल्लो समय यस्तो खालको गीत पनि बजारमा आएको छ कि यति विवादमा चर्किएको छ, विवादमा गएको छ, कुनै कसैलाई बहिष्कारसम्म पनि भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ? दुइटै पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको नजरबाट?
त्यो विषयमा त अब म बोलिराख्नुपर्ने या त मैले बोल्न सक्ने त्यस्तो हैसियत चाहिँ भएको छैन जस्तो लाग्छ होइन।
हजुर
किनकि अब सबै सिनियरहरू हुनुहुन्छ, एकदमै बुझ्ने मान्छेहरू हुनुहुन्छ, अनि बनाउने मान्छे पनि बुझाकार हुनुहुन्छ, अनि त्यो चिजलाई बहिष्कार गर्ने मान्छे पनि बुझाकार हुनुहुन्छ होइन।
हजुर, एक्ज्याक्टली
मैले बोलेर मैले एउटा के बोलिदिउँला भोलि हेर्ने अडियन्सले बनाउने मान्छेको फ्यानहरू होलान् या त बहिष्कार गर्ने मान्छेको फ्यानहरू होलान्, मलाई चाहिँ यो जान्ने पल्ट्यो भन्ने किसिमको होइन, त्यो हुनसक्छ। त्यो भएर अब सकभर बनाउने मान्छेले पनि थोरै ध्यान दिनुपर्छ होइन।
एक्ज्याक्टली।
अनि बहिष्कार गर्नुहुने मान्छेले पनि सकभरै एउटा कलाकार हो होइन, माफीको कुराहरू हुन्छ, क्षमाको कुराहरू हुन्छ, यो चिज पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
त्यही
पक्कै पनि आशा छ हामी नेपाली म्युजिक क्षेत्र अगाडि बढोस् र सधैँ मान्छेहरूले हाँसी खुसी छाइरहोस् त्यहाँ, हामी कामना गर्न चाहन्छौँ। भीम विशीलाई समयको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you so much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो चर्चित रचनाकार एवं गायक भीम विशी। भीम विशीसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको अपेक्षा गर्दै क्यामेरामा दिवाकर चौधरी सहित म पूर्णबहादुर लावट बिदा चाहन्छु। हवस् त, नमस्ते।